ढेँडो पाक्दैछ है बढी। अब यहाँ हाम्रो नेपाली खाना ढेँडो, यहाँ चाहिँ हामी ढेँडो बनाउन लागिरहेछौँ। तर मुमाले ल्याउनु भएको लोकल कुखुराको मासु अनि यो लोकल कुखुराको मासु र सुपसँग खानु। अरे बाबा, तपाईँ त कहाँ कहाँ भित्र पसिहाल्नु भयो रे। यहाँ चाहिँ हाम्रो सबै यो जिप्सन बोर्डहरू राखिसकेको छौँ, राखिसक्नु भएको होइन। मैले यहाँनिर टक्क आएको त होइन, पुरै मुमाहरूले। हेलो साथीहरू, सेवा, गुड मर्निङ, जय मसीह, welcome back to my channel. हजुरहरूलाई फेरि पनि महिमा राई ब्लगमा स्वागत छ। आज चाहिँ अनि म हाम्रो यहाँनिर मेरो घर चाहिँ यहाँनिर माथि हो यो। अनि त्यसपछि होइन, अनि म चाहिँ यहाँनिर चर्च जाँदैछु। अनि हाम्रो चर्चमा आज फास्टिङ सङ्गति रहेको छ। अनि आमा दिदी बहिनीहरू आउनुभएको भएन होला होइन। अनि म चाहिँ अलिकति आज ढिलो ढिलै भयो। अनि यहाँनिर पुरै अहिले हाम्रो यहाँ चर्च, हाम्रो यहाँनिर अहिले होइन चर्च निर्माण भइरहेको छ नि त। अनि त्यसपछि यो पुरै चर्चभित्रको ढुङ्गाहरू यसरी अनि लिएर हामीले यसरी यहाँनिर टक्क होइन लगाएर टक्क होइन कामहरू हुँदैछ भनौँ। अनि पुरै भित्र चाहिँ हाम्रो चर्चमा चाहिँ यस्तो छ होइन। अनि यो फुलहरू फुलिरहेको छ। अनि एकदमै अहिले यहाँ बर्खाको समय छ, काम गर्न आउनुहुने हाम्रो दाजुभाइहरूको यो गाडी होला सायद। अनि यहाँ हाम्रो निर्माण हुँदैछ नि त।
आमाहरूलाई तपाईँले नृत्य गराउनुभयो। तपाईँ परमेश्वरलाई धन्यवाद छ। वर्तमानी फर्केर ख्रीष्टबाट भयो। आराधना, महिमा, प्रशंसा चाहिँ तपाईँ लिनुहुने परमेश्वर पिता, तपाईँले हामीलाई राख्नुभएको छ। येशूलाई आराधना गर्न हृदयले प्रेम गर्न शक्तिले आराधना गर्न हृदयले।
हेलो साथीहरू, आज चाहिँ हाम्रो यहाँनिर मुमाले ल्याउनु भएको लोकल कुखुराको मासु अनि यो लोकल कुखुराको मासु र सुपसँग खानुपर्ने अरे। अनि यो चाहिँ ढेँडो बनाउनुलाई यो चाहिँ हाम्रो बडीले ल्याउनु भएको होइन। अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो तलको मुमाले, आमा कति धेरै रहेछ हौ, मुमाले ल्याउनु भएको यो चाहिँ लोकल कुखुराको मासु हो। अनि यता चाहिँ हाम्रो दिदीहरूले अब यहाँ टक्क होइन पकाउनुलाई।
हामी लसुन केलाउँदैछौँ मसला मजाले मिठो पकाएर खाने मासु र भात ढिँडो।
अनि आमा सबिना दिदी चाहिँ यस्तो राम्रो नाच्नु पनि हुन्छ। अनि उहाँलाई केही काम गर्नु पऱ्यो भने चाहिँ पुरै सबिना दिदीलाई यस्तो जागर आउँछ होइन, यस्तो जागर आउँछ, यस्तरी उठेर नाचिहाल्नुहुन्छ क्या बेला बेलामा। अनि हाम्रो कोकुलले चाहिँ के गर्दै हुनुहुन्छ कोकु?
म यहाँ मासु भात पकाउनु सुरु गर्दैछु।
ल अब कोकुले चाहिँ यहाँ मासु भात पकाउनु।
कराई मस्काउने मासु पकाउनुलाई।
ममा हौ धन्यवाद, तपाईँले त अनि कति धेरै पो ल्याउनु भएछ त, तरकारी बन्दोबस्त गर्नुभएछ।
ल धन्यवाद। खै कसरी बन्दोबस्त अलिकति पो ल्याएको है सैली छोरी, एक फिर्ता सुप खानुलाई।
कति धेरै।
आमामा नातिनीको उपलक्ष्यमा खुसियालीमा लिएको धेरै भएको
अनि अब भेट्न आउनु पर्ने आएको छैन, उल्टै यहाँ धन्यवाद।
होइन बिस्तारै अब नआउन, अब अर्पण सकेर मात्रै आउनु।
हुन्छ।
अर्पण सोमबार
अनि 15-22 दिनमा मात्रै जान्छ
3 महिना 4 महिनामा
हाम्रो मुमाको चाहिँ नातिनी भएको छ नि त, नयाँ नातिनी भएको उपलक्ष्यमा खुसीले आज हामी आमाहरूलाई सबै पार्टी दिनुभएको छ मुमाले।
7 वर्ष 8 वर्षमा नातिनी पाएको, बिहा गरेर बुहारी लिएको, दिङ्लाको बुहारी लिएको माइला छोरामा, उहाँको बुहारी चाहिँ जेठी छोरी हो, मेरो माइला छोरा लिएको नातिनी अहिले 8 वर्षमा भएको छ। आज एक हप्ता भयो नातिनी भएको, खुसियालीमा म त छु एकदम।
ल बधाई छ मुमा, बधाई छ मुमालाई होइन।
बधाई बधाई छ है, बधाई बधाई।
अनि त्यही भएर आज मुमाले चाहिँ पुरै खुसियालीमा हामीलाई यहाँ सबै आमाहरूलाई यहाँनिर आज पार्टी मुमाको तर्फबाट हुँदैछ है साथीहरू।
अब धेर त होइन नि, सुप मात्रै गर्नु।
हाम्रो यो चाहिँ हाम्रो ठाउँ हो। अनि यहाँनिर चाहिँ यो टक्क होइन, यो चाहिँ यसरी मल बनाइन्छ, यो चाहिँ अर्ग्यानिक मल हो। अनि यहाँनिर चाहिँ यो अब गाईहरू, अङ्कल यहाँ दाजु हुनुहुन्न? अनि हाम्रो आमा जयमसी। ल आमा चाहिँ यहाँ घाँस काट्दै हुनुहुँदो रहेछ होइन। अनि के म त यहाँ दुध पो लिन आएको थिएँ त। आमा यस यो ऊ हो कि के हो, माउ हो कि के हो?
डाँगो
ए सेम सेम पो रहेछ त। अनि यो यसको चाहिँ के हो नाम?
रोटी कि के भन्छ
आमामा
ल सबै खिचेर लानु।
ल ल यहाँनिर चाहिँ गोरुहरू छ होइन।
कति रमाइलो छ होइन अङ्कल, गाउँघरको जस्तो। ल यहाँनिर चाहिँ एकदमै यो हाम्रो के भन्छ कृषि, यहाँ दुध दही मही तपाईँहरूलाई चाहिएमा सम्पर्क गर्नुहोला। यहाँनिर होइन म चाहिँ यहाँनिर कृषिमा यहाँनिर दुध पाउँछ क्या हाम्रो छिमेकी दाजुहरूकोमा। अनि म चाहिँ यो पैसा लिएर दुध लिन आएको थिएँ, उहाँहरू चाहिँ बजार जानुभएछ। अनि मैले भेट्न सकिनँ, अब फेरि आउनुहुन्छ होला सायद। हाम्रो दाइहरूको घर यहाँ हो, मेरो घर यहाँ अगाडि हो, यहाँ दाजुहरूको यहाँ हो। अनि यहाँदेखि चाहिँ अहिले गाईहरू उता पुरै पर, अहिले म त्यहाँ गएर आएँ नि साथीहरू, त्यहाँनिर हो। अनि यता चाहिँ फेरि हाम्रो नयाँ छिमेकी घरहरू यता पुरै अहिले जनसङ्ख्या त्यो बढ्दो रूपमा छ। यहाँ साथीहरू पाइनँ, अब म फेरि चर्च जानुपर्ने हुन्छ। दुध लिनु गएको मान्छे हुनुहुन्न रहेछ क्या। अनि हाम्रो ठाउँ मेरो एरिया हो यो चाहिँ, मेरो एरिया यस्तै छ अहिले बर्खाको कारणले गर्दा धेरै यो अगाडि मतलब यो धेरै घाँसपातहरू भएर अलिक पुरै होइन जङ्गल जस्तो देख्छ। दुध लिनु गएको छैन कि। अनि म यसरी जाँदै थिएँ, मेरो यहाँ हजुरबा पनि आउँदै हुनुहुँदो रहेछ। कता जानुभएको हजुरबा?
पैसा हप्किँदैछ।
नमस्कार हजुरबा। ओ पैसा दुध लिन गएको थिएँ, दुधै पाइनँ नि,
अनि घरमा के
दुधै पाइनँ, मान्छे नै छैन रहेछ। माथिको बारी जानुभएको? ए ल ल बाई बाई हजुरबा, बाई बाई।
Bye bye.
अनि म फेरि अब यहाँ यसरी जान्छु। यहाँ चाहिँ हाम्रो अब यहाँ ढेँडो पाक्दैछ है बढी। अब यहाँ हाम्रो पुरै यहाँ ढेँडो प्याकिङ हुँदैछ।
नेपाली खाना
नेपाली खाना ढेँडो, यहाँ चाहिँ हामी ढेँडो बनाउन लागिरहेछौँ, तर कस्तो पानी पो पर्न आँटिरहेछ त।
हामीलाई चाहिँ छैन।
दिदी ए भनेपछि एक वर्ष कुर्नुपर्ने भयो।
नाउमीको पालामा
होइन, 12 भनेको विशेष हो नि त। अब एक वर्ष छ हौ, चिन्ता नगर्नु।
ए
राम्रोसँग पढ है,
राम्रोसँगले प्रार्थना गरिदिनु होला, राम्रो नम्बर ल्याओस्, बाबा क्लियर गरोस्, अनि बेसी नर्स पढ्ने भन्दैछ, त्यसमा नाम निकाल्न सकोस् भनेर प्रार्थना गरिदिनु होला। रिजल्ट आउने बित्तिकै मैले खुवाइहालेँ,
घरमा पाइन्छ भन्नु होला।
रिजल्ट आउने बित्तिकै मैले खुवाइहालेँ।
एक वर्ष पर्खिनु पर्यो।
यो चाहिँ म खुवाउँछु, प्रार्थना गरिदिनु होला।
के चाहिँ बढीको कुरा आउँदैछ यहाँ, के साइलीको?
भाइ पनि पाउने नै हो। धन्यवाद, तपाईँले प्रार्थना गरेको उत्तर पायो भनेको।
ए ल, यो चाहिँ हाम्रो अचार होइन, यो चाहिँ अब यो चाहिँ सिम्पल तरिकाको अचार, यस्तो पनि बबालै हुन्छ। कागती छ त यहाँ। यो चाहिँ अघि मैले मासु देखाएँ नि साथीहरू होइन, अब यो चाहिँ यस्तो झोल हालिसकेको छौँ। यो झोलले नि हामीलाई बगाए पनि बगाओस्, यो तर लोकल कुखुरा हो नि त, त्यही भएर झोल नै खानुपर्छ। यो उम्लिन आँटिरहेछ। ल ल
तिमी त्यो लगाइदिने गर, फेसबुकमा म कागती ल्याउँदै गर्छु ल, कागती टिप्दै गर्छु।
ए ल ल ल ल्याउनु कागज, मोबाइल ल्याउनु न, मोबाइल लिएर आउनु होइन। अनि हामीलाई चाहिँ यहाँनिर अचारमा फेरि कागतीको जरुरत परेको साथीहरू होइन। अनि हामीलाई के को चिन्ता भने जस्तै कागती चाहियोस् कि होइन, टमाटर चाहियोस् कि अदुवा चाहियोस् कि, सब हाम्रो यहाँ सब हाम्रै एरिया हो नि त। त्यही भएर यहाँ म दिलमाया दिदीको बारीमा अब जाँदैछु कागती टिप्नलाई होइन। यहाँबाट हुँदै हुँदै यतातिर यस्तो छ। अनि यहाँदेखि टक्क म कागती टिप्नु भनेर जाँदैछु। यहाँनिर चाहिँ खुर्सानी रहेछ साथीहरू। हजुर ल साथीहरू, यहाँ चाहिँ केहीको कमी छैन, फलफुल यो चाहिँ हजुर। अनि हामी चाहिँ यहाँ दिलमाया दिदीको कोठेबारी के भन्छ यो बगैँचामा आइसकेको छौँ साथीहरू।
बगैँचा
अनि यो चाहिँ के हो
बगैँचामा हेरिरहु कागतीको बोट।
दिदी? यो कफी होइन, कफी। अब हामी चाहिँ यहाँनिर अमिलोको जरुरत परेको साथीहरू, त्यही भएर हामीलाई के को डर छ होइन त दिदी?
छैन, हेर न यस्तो छ।
ल ठिक छ त, अमिलो आइहाल्छ नि होइन र, पाक्नुपर्छ र।
अमिलो आउँछ कि आउँदैन कि यो भित्र बाडुला थियो, बाडुला
वाउ, यो कागती देख्दा चाहिँ मलाई एकदमै खुसी खुसी लागेर आउँछ होइन। वाउ, त्यही कागती
बाडुला हो, बाडुला बाडुला।
मुखै रस आयो। ल यो कागती चाहिँ टक्क लगाएर अब यहाँ दिदीले होइन टिप्दै हुनुहुन्छ। अरे बाबा, तपाईँ त कहाँ कहाँभित्र पसिहाल्नु भयो रे उडी बाबा। अनि यहाँनिर खुर्सानी, यो आकाशे खुर्सानी
कति चिन्दैन चारजना।
3जना 4जना भयो हुन्छ। ल ल, अब हामीले कागती पनि यहाँ टिपिसकेको छौँ होइन। म पनि यहाँ कागतीको बोटमा अब त्यो एक दुईजना त पुगिहाल्छ।
आया
अब हामीले कागती पनि टिपिसक्यौँ। अनि यहाँनिर बाख्राको खोर छ, बाख्राको खोरदेखि तल लिची छ, लिचीदेखि यो फेरि एभोकाड छ होइन, एभोकाडदेखि फेरि यो
एभोकाडो छ, के अरे कफी,
कफी छ, अनि कफीदेखि फेरि यहाँ त अम्बक, यो चाहिँ सजियन मनका, यो अम्बक पनि छ साथीहरू होइन।
कफीदेखि अम्बक।
यहाँ ए दिदी, यो चाहिँ के को बोट अरे होइन, यो कुन फल हो?
यो त खै के को बोट हौ? यो फल त एकदम दामी नि।
यो
भिडियो बनाएर यसमा देखाउँदै देखा, फल्यो फल्यो, कसैले नदेखेको अचम्मको फल फल्यो भन्दै यसरी देखाउँदै थियो कि
त अचम्मकै फल छ नि होइन। तर यो खासमा के को बोट भने यो किन्दा चाहिँ 1500 रुपियाँ किलो पर्छ अरे साथीहरू। उहाँ एउटा फल चाहिँ देखिरहेको छ, कस्तो कहाँ पो हौ, कहाँ पो देखेको थिएँ मैले टक्क, कहाँ मैले क्यामेरा, ए यहाँ हो। यस्तो खालको फल फल्दो रहेछ यो चाहिँ। अनि यो चाहिँ पत्ता मात्रै पनि 1000 रुपियाँ केजी हुन्छ अरे साथीहरू होइन। हजुर अँ आउनुभएको थियो त। अनि टक्क लगाएर साथीहरू यो चाहिँ होइन बबाल खालको यो दरबार हो। यो चाहिँ अब बगैँचाको यो चाहिँ यो सुरक्षा गर्ने यो दरबारको ढोका हो।
दरबारको ढोका टक्क आइसक्यौँ।
अनि त्यसपछि हामी यहाँ टक्क आइसक्यौँ होइन।
अनि मेरो यो दरबार, मेरो दरबार यस्तो छ है साथी हो।
अब आइसकेपछि ठक्क तपाईँको त दरबार अब हाम्रो दिलमाया दिदीको दरबारमा टक्क आइसकेपछि टक्क लगाएर म बसिहालेँ।
आइसकेपछि टक्क यहाँ बसेपछि दुईजनाको अर्कै पाराको कुरा हुन्छ।
अब दिदी पनि यसरी बसिहाल्नु भयो यहाँ। हाम्रो यस्तै छ पर दुश्मन हेरेको हेरै भन्ने बेला भयो।
यस्तै छ पारा।
हेलो गाइस, हाम्रो चाहिँ आज ल हाम्रो खानाहरू एकदमै रेडी भइसकेको छ।
हाम्रो चाहिँ आज सुत्केरी खान्ती भन न।
नेपाली खाना हो, ढेँडो र लोकल मासुको छ। आजको हाम्रो खानपिन चाहिँ यस्तो छ। बाँडी बाँडी। ल अब हाम्रो चाहिँ रेडी भइसक्यो खानपिन। अनि यहाँनिर यसरी हाम्रो पस्किँदैछौँ होइन। वा यसरी हाम्रो यहाँ फुल सर्भिस हुँदैछ।
तातो तातो लोकल कुखुराको सुप हुँदैछ।
ढेँडो खान आउँछ? ढेँडो खान आउँछ? चप चप्ने सट्ट निल्ने हो। ल ओके, भात नखाएको ढेँडो मात्रै खाएको? ओ my God, नमिले छक्कै परेँ म।
बटुको सबै
ल हाम्रो खानाहरू
सबै पुग्दैन।
कस्तो खालको उखान भयो अरे दिलमाया दिदी?
रातो भाले कहीँ कहीँ सुत्केरीलाई खुवाएँ, सुत्केरीको नाउँ गरी टाउको मैले खाएँ भनेको तर
यो चाहिँ बयमको। दिदी ठिक छ नि? नुन लाग्यो? अचार कस्तो छ? कसलाई बनायो अरे? आमा दिदीले बनाएर रहेछ र त होइन, यस्तो मिठो छ है। हेलो जेर्मी, हाई। यो चाहिँ मेरो खाना हो। Thank you. ढेँडो कसरी खानुहुन्छ भाउजू? सट्ट निलेर निल्नु भयो है। सबैले दामी दामी पकाउनुहुन्छ। वाउ। ल
तिम्रो पनि भाग थपनी खाने होला।
ल अब मेरो भागले पाएको नाइ त भन्नु भएन होला होइन। आमा ए म मोबाइल नचलाउने खुरुखुरु खाने भन्नुभयो। ओके thank you दिदी। मेरो खाना हो खुर्सानी सब्जी, मेरो लागि अचार।
बुर्र काटिन्छ क्या।
ल अचार दामी छ है।
यो अचार तर पिरो छैन खुर्सानी।
भएको
छ त ल्याइदिनु ल। ए ल
म चाहिँ अहिले यहाँनिर तल मलाई चाहिँ धान रोप्नु एकदमै राम्रो लाग्छ कि। मेरो आमा पनि जानुभयो होइन, यहाँ हाम्रो नानाहरूकोमा त्यहाँ मेलो बनाउँदै हुनुहुन्छ भन्नुभयो। अनि यसो हाम्रो आमा पनि त्यहाँ गइसक्नु भएको छ नि त, अनि म पनि जाँदैछु क्या त्यहाँनिर हेर्नु गएको। अनि यहाँ चाहिँ वा कस्तो राम्रो साग, यहाँ चाहिँ एकदमै सागहरू यसरी हाम्रोमा यसरी खेती हुन्छ होइन। बर्खाको बेलामा चाहिँ एकदम एकदमै राम्रो पनि छ। अनि यता यता हुँदै अनि हाम्रो ठाउँ यस्तै छ। यो चाहिँ यहाँ माथि देखिरहेको छ यो बरगाछी हो। अनि हामी चाहिँ यसरी जाँदैछौँ। अनि यो चाहिँ अब टक्क यही बजार हो, बजार जाने बाटो चाहिँ यही हो भनेको बजार हो भने चाहिँ। अनि यस्तो छ हाम्रो ठाउँहरू चाहिँ साथीहरू। अनि म यहाँबाट जाँदैछु होइन। म यहाँनिर टक्क आएको त होइन, पुरै मुमाहरूले हजुर अँ क्या। अनि त्यसरी भन्नुभयो त जान्छस्, पुरै मेलो बनिँदैछ पर भन्नुभयो कि। आमालाई जानु मन रहेछ। अनि ल नि त म एकछिनमा जान्छु कि भनेको कि।
एकैछिनमा चाबी ए हो ल म पनि जान्छु भनेर चाबी लगाएर होइन फेरि अर्को लुगा चेन्ज गरिदिँदा जुगालाई यताउति गर्दा लास्टमा यहाँ सकिसकेछ अनि खतम भइहाल्यो नि होइन। ठिक छ,
म निस्किन्छु ल, मैले त तपाईँलाई
सकियो। यहाँनिर चाहिँ मेलो पनि सकिएछ, मैले चाहिँ रोप्नै परेन।
ल है, कहिले नातिनी हेर्नु नि, यस्तो पो हामी त।
हाम्रो मुमाले चाहिँ आमा मुमा जस्तो खतरा त नि को होला र, मुमा उतादेखि उता सकेर पनि यता आएर सबै काम साम सकिसक्नुभयो। म भर्खर घर पनि नपुगिकन यसो यसो आउँदै थिएँ।
एउटा गाडा त रोपेको, धेर रोपेकै छैन छोरी नातिनी। अनि साथी साथी भएपछि त यता हो नि। के गरे अब, कहाँ पुग्यो?
त्यही त मुमा। आमामामा यहाँ चाहिँ पुरै हाम्रो यहाँ पुरै धारा आइरहेको छ। यो चाहिँ आफूले पर्सनल धारा ल्याउनु भएको हो। अनि यो धाराको पानीले यो धान चाहिँ यहाँनिर यसरी यसरी रोप्नु हुँदैछ होइन। एकैचोटि रोप्नलाई पानीको एकदम अभाव छ नि त, यसपालि बर्खा भएर पनि पानी पर्न सकेन, सो त्यही भएर। हेलो जेर्मी, धेर उयो नखेल ल, चिसो खेल्ने होइन ल।